केटाले टोयलेटमा गएर के समात्छ?
कपडा।
झन्डै मिलाउनु भएको है।
पहिला त ढोका समात्छ, अनि त्यसो
लाइट बाल्छ अनि।
कान्छीको दुईतिर काप, बिचमा छाप, औँलाले खेलाउन जानेमा लाभ, नजानेमा बिजोक र पाप।
नाक।
के गर्छ यता? बर्बाद। चिपचिप पानी गई लुटुपुटु।
सिगान।
नो। हिँड्दाखेरि माचक मुचुक, उभ्दाखेरि चुप, बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख?
हिँड्दाखेरि म देउता भनिरहेछ है, हक्की भनिरहेछ।
देउता भनिरहेछ है, हक्की भनिरहेछ।
अब त नेगेटिभ जस्तो मान्छे हो त्यस्तै सोच्छ नि है। अब इन्टरटेनमेन्टको लागि बनाउनु भएको, अब हामीलाई पनि हाँसो लाग्यो। अब हेर्ने मान्छे पोजिटिभ थिङ्क गर्नेलाई पनि त अब कति रमाइलो भयो होला, अब नेगेटिभ थिङ्क गर्नेलाई त हामीले केही भन्नै सकिन्न।
Yes.
Yes.
Okay, thank you so much.
Thank you.
नमस्ते हाम्रो सिस्टरहरू सबैलाई।
नमस्ते।
आज यस्तै फन्नी भिडियोको लागि होइन साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है।
Welcome.
हजुरहरूको शुभ नाम?
पूजा चालिसे।
कुसुम पन्थ।
सदीक्षा खनाल।
सदीक्षा खनाल।
कुसुम पन्थ।
पूजा चालिसे।
पूजा चालिसे।
हजुर।
ए कुसुम पन्थ है हजुरको नाम।
पन्थ।
पहिलो सारी फरक फोली कालो दुलोमा खप्पाले।
फेरि भन्नु त के अरे?
पहिलो सारी होइन के गर्नुहुन्छ? पहिलो
किन हाँस्छ?
पहिलो सारी फरक खोली कालो दुलोमा खप्पा हाली। कथा हो कथा। अलिक यता आउनुहोस्, घाममा नजानुहोस् न।
के रे क्वेसन फेरि भन्नु।
भनेको कति सुन्ने हो?
पहिलो सारी फरक फोली कालो दुलोमा खप्पा हाली।
के हुन्छ?
के थाहा?
गुगल गरौँ न।
खै थाहा भएन।
होइन एकदम इजी छ क्या कथा।
थाहा भएन।
एकदम सोच्नुहोस्, के खेलिरहेको छ त्यो भन्नुहोस्, कथा बस्तु हो यो।
केही नै खेले छैन। थाहा भएन दाइ।
म त पहिल्यै थाहा भएन भनेको।
उहाँले भन्न सक्नु भएन, यसको राइट एन्सर हो के राखेको है। पहिलो सारी फरक केटाले टोयलेटमा गएर के समात्छ?
ला।
कपडा।
झन्डै मिलाउनु भएको है।
पहिला त ढोका समात्छ, अनि त्यसो
लाइट बाल्छ अनि।
बिचरा दाइ हाँस्न नपाउनु।
त्यही त।
केटाले टोयलेटमा गएर के चाहिँ समात्छ?
के समात्छ केटाले अब टोयलेटमा गएर? हामीलाई के थाहा नि, हामी केटी हो नि।
होइन एकदम यस्तो इजी छ।
न हाम्रो बिहा भएको छ, हामीलाई सोध्नलाई हामीलाई थाहा भएन।
ल यसको राइट एन्सर है। ल यहाँ बस्नुहोस् न त फ्रेममा।
हामीलाई थाहा भएन।
ल यहाँ बस।
अनि हो त अनि।
ल यसको राइट एन्सर हो। आउनुहोस् न फ्रेममा। पास।
अँ पास। अब हामीलाई थाहा नभएको कुरा पास हो नि।
यसको राइट एन्सर है त। केटाले टोइलेटमा गएर के समात्छ भन्दा यसको राइट एन्सर जिफर। रातो भागमा प्लेत्तै थिची फ्ल्यात्तै अर्को भाग निस्किन्छ, त्यो भागलाई थिच्दा सधैँभरि आफैतिर पल्किन्छ।
खाना खुवाएको।
झन् एकदम
टमाटर।
खाना खुवाएको। खाना अब मुखमा उसमा पेल्यो भने हुन्छ नि त, अनि के हुन्छ?
एकदम ठिकै। तर तपाईँहरूको भोइस चाहिँ साह्रो राम्रो लाग्यो, एकदम राम्रो क्या।
टमाटर।
Thank you.
त्यो होइन, Media पर्सनले मक्ख पारेको थाहा त्यसो।
Welcome.
Thank you.
रातो भागमा पिलित्तै थिची खुलित्तै अर्को निस्किन्छ, त्यसैलाई थिच्दा फेरि सधैँ आफैतिर पल्किन्छ। तपाईँहरूले पनि त्यो पल्काउनु भएको छ होला होइन? कतिले, मैले त अब थाहा छैन, पल्काउनु भएको छ।
के हो?
रातो भागलाई पिलित्त थिची खुलित्तै अर्को निस्किन्छ, त्यसैलाई थिच्दा सधैँभरि आफैतिर पल्किन्छ।
थाहा भएन।
गोलभेडा भन्नुभयो, झन् झनै मिलाउनु त सुन्नुभएको थियो।
फलको नामै हो।
फल अथवा अब छ नि जे पनि, अब एन्सर दिनुहोस् न, त्यसको एन्सर त म
कस्तो जस्तो अझै पनि
थाहा भएन, थाहा भएन।
दिइहाल्छु।
नै नै।
तपाईँबाट प्रोसेस एउटा शब्द के लागिरहेछ मनमा?
मलाई टमाटर बाहेक अरू
टमाटर नै हो।
टमाटर नै हो।
त्यो टमाटर।
साँच्चै?
हजुर।
रातो भागमा पिलित्त थिच्दा खुलित्त अर्को भाग निस्किन्छ, त्यो भागलाई थिच्दा सधैँ आफैतिर पल्किन्छ।
चुइगम होइन?
होइन,
रातो भाग हुन्छ नि त, भाग होइन त, सेन्टर फ्रुट रातो हुन्छ नि त।
रातो कहाँ हुन्छ त?
तपाईँले एकछिन है, के भन्छ तपाईँ, सबैभन्दा धेरै त उहाँले नि पल्काएको होला त्यस्तो होइन?
के भन्नुभयो अरे हजुरले?
लिपस्टिक हो।
होइन, राम्री पनि हुनुहुन्छ।
लिपस्टिक लगाएको हो।
लिपस्टिक नै हो।
लिपस्टिक होइन, पल्काउने
कसरी पल्काउनु हौ?
के भन्
त्यो तपाईँहरूले पल्काउनु भएको छ,
रातो भागमा
थाहा भएन।
थाहा भएन?
नै।
अहिले चाहिँ एकदम फेमस नै छ है त्यो चिज।
अब झनै कन्फ्युज पारिराख्नु भएको छ।
एकदम एकदम
भनिदिनु न एन्सर।
सोच्नुहोस् त एकचोटि।
के हुन्छ हौ डेली युज? टमाटर अनि एउटा लिपस्टिक आयो भर्खरै।
लिपस्टिक।
टिका, रातो टिका।
हजुरले युज गर्नुभयो अरे।
होइन, पल्किन्छ नि त, पल्किन्छ।
पल्किन्छ।
अब त्यो उसलाई मजा होला अथवा के होला, त्यही भएर पल्किन्छ नि त।
के हो भनिदिनु एन्सर भन्नु।
एकदम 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 हो, एकदम एकदम यो भनेको चिज जो कोहीमा पनि हुन्छ।
कन्फ्युज नपार्नु न, एन्सर भन्नु। हिन्ट दिनु।
रातो भागमा पिलित्त थिची खुलित्त अर्को भाग निस्किन्छ, त्यही भागलाई छुँदा सधैँभरि आफैतिर पल्किन्छ भनेको चाहिँ यसको राइट एन्सर भनिदिउँ। राइट एन्सर हो युट्युब सब्सक्राइब गरेको है। रातो भागलाई पिलित्त थिच्दा अर्को घन्टी निस्किन्छ, घन्टी निस्किन्छ,
मैले कसैको गरेको छैन।
मैले पनि गरेको छैन।
घन्टी निस्किन्छ, घन्टीलाई थिच्दा आफूतिर त्यो भिडियो आइरहेको छ नि त, हो कि होइन? मिल्यो।
मिल्यो ल।
के गर्नु भएको छैन अरे?
मैले सब्सक्राइब नै गरेको छैन।
कान्छीको दुईतिर काप बिचमा छाप, कान्छीको दुईतिर काप बिचमा छाप, औँलाले खेलाउनु जानेमा लाभ, नजानेमा बिजोक र पाप।
के क्वेसन हो त्यो पुरा शुद्ध नेपाली।
हजुर,
फेरि भन्नु त।
कान्छीको दुईतिर काप बिचमा छाप, औँलाले खेलाउनु जानेमा हुन्छ लाभ, नजानेमा दुःख र पाप।
नाक।
के गर्छ यता बर्बाद हो। एकदम एकदम उहाँले झन् झन् चाहिँ मिलाउनु भएको है।
आँखा मिचेको, आँखा मिचेको।
हजुर, फेरि तपाईँ
आँखा मिचेको।
अँ त्यही आँखा मिचेको।
अलिकतिले त्यहाँ पुगेन
केटी फेरि के छैन।
होइन? कान्छीको दुईतिर काप होइन, कान्छीको दुईतिर होइन,
कचरा निकालेको होला।
कचेरा निकालेको।
होइन, कान्छीको दुईतिर काप बिचमा छाप होइन, खेलाउनु दुईटा औँलाले खेलाउनु जानेमा लाभ, नजानेमा दुःख र पाप।
ओ आँखै मिचेको होला।
होइन, छाप छैन, काप छैन।
काप भनेको के हो?
नहाँसिदिनु न यसरी।
के छ?
के हो?
एकदम तपाईँले त्यो भन्नु भने त्यसमा एउटा कुनै शब्द थप्ने कोसिस गर्नुहोस्।
आँखा मिचेको नि होइन अरे, आँखाको छाप।
भनेपछि आँखा त आँखा नै हो।
के भन्नु खोजेको?
झन् झनै अब त्यस्तो
त्यसो नाक बट्टाको
होइन, होइन।
होइन, नाक खुट्टाको नि होइन।
कान्छीको दुईतिर काप, बिचमा छाप, औँलाले खेलाउन जानेमा लाभ, नजानेमा दुःख र पाप।
छाप चाहिँ के हो?
कान्छीको दुईतिर काप, बिचमा छाप।
हामी त
छाप भन्ने के हो?
छाप त छाप भन्न, काप भन्ने
छाप भन्ने
काप अनि
के हो?
हो, त्यो कहाँ भन्ने चाहिँ के भन्दैछ न, त्यो भन्दैछ त के रे?
काप भनेको भन्नुहोस् त,
हजुरले भन्नु न, काप भने के हो?
अहिले भन्छ एन्सर दिने कोसिस गर्नुहोस् त।
थाहा भएन त्यसो भए,
त्यो अलिकति हिँड त चाहियो नि।
थाहा भएन।
अब औँलाले खेलाउनु पर्ने हो, दुईवटा औँलाले नि हो, अरू औँला होइन।
ल्यापटप चलाएको।
मोबाइल चलाएको, मोबाइल चलाएको।
ल ल झन् झन्
दुइटा औँलाले चल्छ, ल्यापटप त चल्छ नि।
झन् झनै झन् झन् है।
थाहा भएन के लेखेको।
ल अहिलेकोमा चाहिँ म
दुईटा हातले लेख्छन्?
दुइटा हातले के
अहिलेकोमा चाहिँ म तपाईँहरूलाई होइन एकदम धेरै एउटै मात्र शब्द पुगेको छैन यसमा चाहिँ, पक्का हो।
आँखा मिचेको हो।
त्यो भएन, तपाईँले ल्यापटप भन्नु नि, झन् झनै चाहिँ कसम।
ओ फेरि
ल यो ल्यापटपमा चाहिँ फेरिँदैन है अर्को शब्द।
ल्यापटप चलाएको नै होला। अब औँलाले चलाएको भनेपछि
ल्यापटप कि मोबाइल चलाएको?
दुईटा औँलाले युज गरेको भन्नु न, मोबाइल चलाएको होला।
क्याप।
मोबाइल चलाएको होला औँलाले, दुइटा औँलाले।
ए अँ, मोबाइल चलाएको नै।
ल्यापटपमा पनि छाप र काप हुन्छ।
ए ए छापी हुँदैन
क्याप क्याप, त्यसले क्याप लक भनेको के?
हजुर
होइन,
जे भने नि भएन।
भन्दिनँ, एन्सर भन्दिनँ।
होइन, कान्छीको दुईतिर काप, बिचमा छाप, औँलाले खेलाउनु जानेमा लाभ, नजानेमा दुःख र पाप भनेको चाहिँ राइट एन्सर हो यसको माउस है।
थुक्क।
कम्प्युटर त भन्ने।
आँखा मिचेकोमा चाहिँ अँ हो भनिराख्ने के फेरि।
अँ के?
यो पनि यस्तो भएर सोचेको होला नि त।
5-6 इन्चको कान्छा भाइलाई होइन, त्यो 5-6 इन्चको चाहिँ अब कसैको लामो होला छोटो होला त्यो थाहा छैन होइन, अब त्यो त हामीसँग पनि छ होइन। 5-6 इन्चको कान्छा भाइलाई जति हाले उति घोच्छ होइन, त्यसको माल सकिएपछि आफै थाक्छ।
पेन pen
हजुर
Pen pen pen.
pen pen pen.
कलम
अँ कलम पेन।
हो, 100% हो।
अँ
किन हाँस्या दाइ? पेन्सिल नै हो।
अँ म चाहिँ पेन Pen pen pencil.
Pen pen पेन्सिललाई pain, कलम भन्छ पेन पेन।
pain.
ल राइट एन्सर पेन हो है। ल उहाँहरूले मिलाउनु चाहिँ सफल हुनुभयो। ल ताली।
एकचोटि मिलाएँ बल्ल।
के काम गर्दा एकजनाले थाप्ने गर्छ, अर्कोजनाले हाल्ने काम गर्छ है।
थ्रेसर लाउँदाखेरि धान उस गर्दाखेरि के भन्छ?
एकछिन म पहिला भनिसक्छु। के काम गर्दा किन हो,
अँ भन्नु।
के काम गर्दा एकजनाले थाप्ने गर्छ, अर्कोजनाले चाहिँ समातेर हाल्ने गर्छ है। त्यो हाल्ने चिज चाहिँ दह्रो र कडा पनि हुन्छ, त्यो धेरै टाइम लाग्दैन, 4-5 मिनट हो। त्यो गरिसकेपछि गलिन्छ पनि होइन।
धान कुटाएको हो?
थ्रेसर लाउँछ नि होइन,
गल्छ अरे लास्टमा।
हजुर
त्यो काम गरेपछि थक्छ, थकाइ त लाग्छ नि होइन, अनि त्यही हो होइन।
दह्रो पनि हुन्छ। के काम गर्दा एकजनाले थाप्ने गर्छ, अर्कोजनाले हातले अठ्यारो लाउने गर्छ। त्यो लाउने चाहिँ दह्रो र कडा पनि हुन्छ, तर त्यो धेरै टाइम लाग्दैन, 4-5 मिनट हो, अनि गली पनि हालिन्छ।
ठुलो जारबाट पानी हालेको
अँ पानी हालेको।
झन् झनै आम्मामा एकदम
त्यही त अनि जारबाट
बल्ल बल्ल दिमागमा आउँछ, त्यो पनि होइन
पानी हालेको।
होइन, झन् झनै तपाईँहरूले प्रोसेस चाहिँ राम्रै गर्दै हुनुहुन्छ।
पानी
अनि अरू ओइ मैले नि त्यही भन्न आँटेको थिएँ है।
सोच न हौ, मैले भनिसकेँ त।
अरू चाहिँ के पो हुन्छ?
के काम गर्दा एकजनाले थाप्ने गरिन्छ, अर्कोजनाले
थाप्दाखेरि त हामीले त्यो जारको त्यो फिल्टरलाई थाप्छौँ अनि एकजनाले पानी हाल्छ, त्यो दह्रो
पानी हाल्छ नि त्यो भने, तर यो एन्सर पनि मिल्छ है।
ल ल एकचोटि मेरो क्वेसन सुन्नु ल, ल मेरो एकचोटि क्वेसन सुन्नु ल। के काम गर्दा एकजनाले थाप्ने काम गरिन्छ, अर्कोजनाले हातले समातेर लाउने गरिन्छ है।
बेल त माटो हालेको होला बेलचाले।
बेल्चा माटो।
दुईवटा एन्सर मिल्यो, तर इसाराले नि थपाए जस्तो लागिसक्यो क्या मलाई। हिँड्दाखेरि माचक मुचुक, उभिँदाखेरि चुप, बस्दाखेरि हाँसिराखेको दुधको मुख।
हजुर, क्वेसनै बुझेन, क्वेसनै बुझेन।
ला के भन्या?
हिँड्दाखेरि माचक मुचुक, उभ्दाखेरि चुप, बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख?
हजुर,
देवी।
के हो? देवी?
देउता।
आयो ल ल।
देवी भगवान् नाम भन्दा कुन देवीको के अरे क्वेसन सोध्दा त फेरि।
फेरि
हिँड्दाखेरि माछा मुचुक,
माछा उफ्रेको पानीमा होला।
आफै हाँसेर
आफै के गरे यस्तो?
हिँड्दाखेरि माछाको मुचुक, उठ्दाखेरि चुप, बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख?
बस्दाखेरि हाँसिराख्ने।
हिँड्दाखेरि मचाक मुचुक, उल्टी सोध्ने मान्छे नै हाँसेपछि के गर्नु?
र त हिँड्दाखेरि माछाको मुचुक, उठ्दाखेरि चुप, बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख?
मलाई त यहाँ के रे दिदी?
हिँड्दाखेरि म
हुन्छ हक्की होला।
देउता भनिरहेछ, फेरि हक्की भनिरहेछ।
होइन कि त्यो के होला भनेर के हो?
नाम होइन होला कि देउताको नाम होइन होला।
म त्यो दाइले धेरै हाँसिदिरहेको छु।
हकी हुन। हकी।
हक्की भने
मैले त भने होइन त, के हो भनेर सोधे।
फेरि मेरो ल उठ्नुहोस्।
ल ल भयो,
ल।
म हँसाइदिने यस्तो खतरा जाने छु।
भयो भयो, फेरि भन्नु।
ए
अब दाइ रुनुहुन्छ क्या मलाई।
हिँड्दाखेरि माछाको मुचुक, उठ्दाखेरि चुप, बस्दाखेरि हाँसिरहेको कुन देउताको मुख?
हजुर।
हकी।
के भने होइन त, के हो भनेर सोध्या हो क्या?
भयो कि छ?
ल ठिक छ, ल झन्डै मिलाउँदा भएको थियो मलाई सर हाँस्यो क्या।
थाहा भएन। अब देवी देउता भन्नु, कुन देवीको?
देवी
गाई। उफ्रेको
गाई हाँसिरहेको छ।
मम्मी मरे। आया
गाई चाहिँ कसरी हाँस्छ दिदी?
गाई। आया
बाँदर हाँसेको चाहिँ देखेको छु है फोटोमा।
के चाहिँ?
गाई त देउता पनि हो, मचाक मुचुक हुन्छ नि हिँड्दाखेरि बस्दाखेरि चुप गाई।
हो, त्यो पनि नराम्रो होइन। गाई हाँसेको चाहिँ देख्दैन।
गाई हाँस्दैन नि त।
हिँड्दाखेरि माछाको मुचुक, उठ्दाखेरि चुप, बस्दाखेरि हाँसिराख्ने कुन देउताको मुख?
हजुर हजुर नै हो, हजुर नै हो।
पास पास पास।
ममा छैन लक्षणहरू।
के थाहा होला?
होइन ल
पास पास पास।
पास
हजुर।
एकचोटि भन्नुहोस्।
अब थाहै होइन के भन्नु।
अघि हकी र गाई।
छ्या होइन क्या दाइ।
ल यसको राइट एन्सर फाटेको सुरुवाललाई बस्दाखेरि आ हुन्छ कि हुन्न? हिँड्दाखेरि माछा मुचुक हो, तपाईँहरू बस्दाखेरि त्यो आ भइरहेको छ राख्दैन भन्नुहोस् त।
चुप भन्नुभएको होइन?
उठ्दाखेरि चुप हुँदैन त नि।
ए हाँस्छ भनेको।
अनि कसरी हाँस्छ त फेरि?
बस्दाखेरि आ भइरहेको छ नि त। छोरी मान्छेले होइन आफ्नो अङ्गमा हालेर युज पनि गर्छ, खानुको लागि पनि योग्य छ।
हजुर।
छोरी मान्छेले आफ्नो अङ्गमा हालेर युज पनि गर्ने गर्छ, सबैले होइन, कोही कोहीले होइन, र त्यो खानुको लागि पनि योग्य छ। कहाँ एकुरिने भएको
क्यामेरामा हेरेर हाँस्नु मन लाग्यो मलाई।
त्यो के चिज हो? छोरी मान्छेले आफ्नो अङ्गमा हालेर युज पनि गर्छ, प्रयोग पनि गर्छ भने युज गर्छ, कोही कोहीले मात्र, सबैले होइन, तर त्यो खानुको लागि पनि योग्य छ।
खान्छ नि जो।
मैले पनि खाएको छु, तपाईँहरूले पनि खानुभएको होला, युज पनि गर्नुभएको होला, त्यो त थाहा छैन।
ए
थाहा भएन,
हजुर
थाहा भएन।
थाहा छैन?
नाइ।
यसको राइट एन्सर क्रिम है।
कहाँ
ए,
आइसक्रिम खान्छ, आँखामा गालातिर के के डल्छ नि त्यस्तै क्रिम। त्यो के काम गर्दा दुईवटा केरा बाहिरै रहन्छ, त्यो जति घुसार्दा पनि पस्दै पस्दैन, दुखेर हुरुक्कै भइन्छ। पस्नुपर्ने मेन चिज चाहिँ पसिसकेपछि लास्टै आनन्द र मजा चाहिँ आउँछ।
मैले हेरेको थिएँ यो।
मैले सुनेको थिएँ कता।
के फेरि भन्नु त?
त्यो के काम गर्दा दुईवटा केरा बाहिरै रहन्छ, जति भित्र लाउनु खोजे पनि पस्दै पस्दैन, दुखेर हुरुक्कै नै भइन्छ होइन। तर पस्नुपर्ने मेन चिज चाहिँ पसिसकेपछि लास्टै आनन्द र मजा
कान छेडेको हो?
अँ, कान
कान
चाहिँ आउँछ
छेडेको।
छेडेको,
होइन।
होइन?
चुरा लाएको?
होइन, चुरा त होइन, घरि लगाइराख्नु भएको छ।
होइन, लाएको भनेको फुलिलो होइन।
फुली लगाएको,
होइन, कान छेडेको होइन, होइन?
दुइटा बाहिर निस्किन्छ।
झुम्का
झुम्का
झुम्का लगाएको,
होइन,
औँठी लगाएको।
दुख्छ औँठी लाउँदा?
होइन, पसेन भने
दुइटा केटा हुन्छ औँठीमा।
डिजाइन हुन्छ नि त।
कस्तो सजिलो सोधेँ, दुइटा गेडा हुन्छ होइन?
के हुन्छ?
के काम गर्दा दुइटा केटा बाहिर रहन्छ, जति घुसार्दा पनि पस्दै पस्दैन, बरु दुखेर हुरुक्कै भइन्छ। पस्ने चिज मेन चिज पसेपछि लास्टै आनन्द र मजा चाहिँ आउँछ। घटै
भाँडा माझेको,
के
गिलास।
अब हामीलाई भाँडा माझ्नु धेरै पर्छ, त्यही आउँछ नि दिमागमा।
अनि अनि अरू के चाहिँ हुन्छ?
झन् झनै तपाईँहरूले अघि भाष्य गर्ने भएको थियो,
कुन एन्सरमा?
कान छेडेको होइन?
कान गोटाको।
धेरै छ। हजुर,
हिन्ट दिनु न।
हिँड पाउँ न।
त्यस्तो डाइरेक्ट उयो हुन्छ।
छोड, एन्सर भनिदिनु न, एन्सर भनिदिनु।
ल ल, एन्सर
यसको राइट एन्सरै इयरफोन लगाएको है।
दुइटा गेडा झुन्डाको के भयो?
कहाँ झुन्डिन्छ दुइटा गेडा?
दुई के काम गर्दा दुइटा केटा बाहिरै रहन्छ,
ओ वाउ।
त्यो कसै कसैकोमा त्यो यस्तो डुलो, कसै कसैमा भुत्ला पनि हुन्छ, सबैकोमा हुन्छ भन्ने छैन होइन। त्यो कसै कसैकोमा भुत्ला पनि हुन्छ र त्यो कुनै बेला स्याउ स्याउ चिलाउँछ पनि, त्यो त मलाई थाहा छैन, तपाईँहरूलाई पनि थाहा होला। स्याउ स्याउ चिलाउँछ, त्यहाँ हाल्नुपर्ने मेन चिज हालिसकेपछि दुखाइ सँगसँगै मजा पनि आउँछ र सेतो पनि निक्लिन्छ। के हो?
सिगान, ए सिगान नाकको बाल।
कानमा कपाल हाल्दाखेरि, त्यो दबाई हाल्दाखेरि, कानमा
के हो त्यस्तो?
कानमा
दबाई हाल्दा।
सेतो सेतो चाहिँ कहाँ निस्किन्छ हौ?
एकदम झन् झनै अब मिलाउनु चाहिँ भएको छ भन्ने त अब अघिदेखि।
फेरि भन्नु त, फेरि भन्नु त।
कोहीसम्म भन्नु त?
कसै कसैको त्यो यस्तो डुलो, कसै कसैकोमा भुत्ला पनि हुन्छ, कसै कसैकोमा हुँदैन, तर स्याउ स्याउ चिलाउँछ कुनै कुनै बेला। अनि त्यहाँ हाल्नुपर्ने चिज हालिसकेपछि दुखाइ सँगसँगै मजा पनि आउँछ र सेतो पनि निक्लिन्छ है।
मुख थुक निस्किन्छ।
ब्रस गरेको भन्नु फेरि।
ब्रस गरेको,
तपाईँले नि भन्नु त।
ब्रस गरेको।
ब्रस गरेको
ब्रस गरेको।
झन् झनै
ए,
के थुक निस्किन्छ के उस निस्किन्छ सेतो?
ब्रस गरेकै होला क्या त्यो ब्रसको मन्जनले उस गरेको।
होइन, त्यो भुत्ला हुन्छ तपाईँको।
ए,
फेरि नुहाएको।
नुहाएको होइन,
आँखामा दबाई हालेको,
हँ,
नुहाएको होइन।
आँखामा दबाई हालेको नै त्यो एन्सर।
मैले
हजुर,
सेतो कहाँ निस्किन्छ हौ? थाहा भएन त।
थोरै दिमाग लाउनुहोस्। त्यो यस्तो दुलो कसै कसैकोमा भुत्ला पनि हुन्छ, स्याउ स्याउ चिलाउँछ पनि। हाल्नुपर्ने चिज हालिसकेपछि दुखाइसँगै मजा पनि आउँछ र त्यहाँबाट सेतो पनि निस्किन्छ है।
मुखभित्र बाल अड्केको, मुखभित्र बाल गएको।
हजुर, बाल
अँ, मुखभित्र बाल जान्छ नि कसैको, अनि चिलाउँछ, अनि के दबाई हालेपछि फेरि थुक्दाखेरि
ए, त्यो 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 उस गरेको हो।
लुतो आएको, लुतो आयो, चिलायो होइन, अनि सिधै
त्यो के अरे, ए त्यो के सेभिङ गरेको केटाहरूले उस गरेको हो।
अँ,
होइन होइन,
दुखाइ कसरी हुन्छ?
कुन त अब
ब्लेडले काटेपछि थाहा भएन चाहिँ।
मलाई थाहा छैन।
थाहा भएन।
इजी छ त्यो क्वेसन। हुन्छ, कोही कोही कसै कसैको सबैको हुन्छ भने छैन।
सेतो
चारवटा छ,
त्यो त कहाँ निस्किन्छ हौ?
चारवटा अङ्कबाट उठेको छ नाम।
चाया।
आँसु त हुन्न होइन।
अनि कहाँ दुख्छ त?
आँसु दुईटा अङ्गले, दुईटा उसले भए चारवटा उसले
ए चिलाउँदा चिलाउँदा दुख्दैन?
आँसु, थुक, सिगान।
बनेको छ। सिघान तिनवटा मात्र भयो।
एकअर्कालाई हेरेर भनेछ।
के अब होला नि हरेक ठाउँमा।
थाहा भएन त, भन्दिनँ एन्सर भन्नु।
कस्तो हाँसिरह।
भनिदिनु त यसको एन्सर। यसको राइट एन्सर हो कान कोटेको है।
मैले अघि नै भनिसकेको त।
कान भन्नुभयो, दबाई भन्नुभयो,
अनि मैले कान कोटेको भनेको त
अँ हो हो।
होइन होला?
हो, मैले भनेको
ओके ल ल, मिलाउनु भएको छैन तार।
कानमा दबाई हालेको भनेको लागि
होइन। मैले अब कान निकालेको भनेको थिएँ नि त, कान निकालेको भनेको।
दबाई हालेको मात्र भन्नुभयो। छालाको बन्दुक सासको गोली भुइँतिर हान्दा नाकामा पोली।
अबे मैले हिजो अस्ति हेरेको यो।
भन्नु त थाहा छैन एन्सर भन्न।
कहाँ हेर्नु भएको थियो?
के अरे क्वेसन?
छालाको बन्दुक सासको गोली भुइँतिर हान्दा नाकामा पोली।
यसरी बल फ्याँकेको।
हो, यसरी बल हान
होइन यसको एन्सर अर्कै छ क्या।
होइन, बल हानेको कि त
होइन,
छालाको के अरे, छालाको
के हुन्छ?
बन्दुक
छालाको बन्दुक
सासको गोली,
सासो भन्ने के हो?
सास
सा
सासको गोली भुइँतिर हान्दा नाकामा पोली।
के चाहिँ हो?
कस्तो आएन कि मलाई त थाहा भएर नि आएन मैले त।
क्लोजमा बस्नुहोस् न।
त्यो ढुङ्ग्रो फुकेको त होइन?
अँ हो।
अँ त्यो माटो
ढुङ्ग्रो फुकेको त होइन?
होइन, ढुङ्ग्रो कसरी ढुङ्ग्रोमा पनि छालाको बन्दुक हुन्छ?
छालाको कुनै कुनैको हुन्छ नि त, त्यो उस छालाको त्यो पाइप जस्तो, अनि फुक्दाखेरिमा त्यो सास
पाइप त लाबर पो भयो त।
अँ
फुक गर्यो, नाकतिर आउँछ नि त, कहिले त धुवाले
आउँछ नि धुवा
धुवा आउँछ नि
पोल्छ नि त।
निस्किन्छ नि त।
त
होइन होइन, ऊ क्या ल मान्छेकै उमा छ भनिदिन्छु म।
हो, राइट हो राइट हो।
शरीरमै।
लु त्यही हो, आगो फुकेको हुँदैन।
थुक फाल्दाखेरि छोटिन्छ अनि नाकमा हो।
कस्तो
तपाईँले यो सुनेर पनि भन्नुहोस् न।
मलाई कसम यो सुनेको हो क्या मैले।
भन्न त अनि हौ।
के क्वेसन फेरि सुनौँ न,
छालाको बन्दुक
छालाको बन्दुक सासको गोली भुइँतिर हान्दा नाकामा पोली।
थाहा छैन मलाई त।
मलाई पनि थाहा भएन, म त त्यसो भए थाहा भएन।
फेरि हेर्न जानुपर्छ युट्युबमा। थाहा भएन।
यसको राइट एन्सर हो पादेको।
नाकमा कसरी पोल्छ?
नाकामा नपोलेर कहाँ पोल्छ त?
ए ए ए
ल ताली। ल अर्को क्वेसन छ फेरि तपाईँहरूलाई अब कुन दिउँ भने, धार्नी र बिसुली दुई हातले उचाले के हो?
डोको उचालेको हो।
झन्डै
के क्वेसन त?
डोको दाम्लो
धार्नी र बिसुली दुई हातले उचाली।
टोपी लगाएको,
मुला उखाले होइन,
हजुर,
होइन, त्यो डोको र दाम्लो,
थाहा छैन।
झन् झन्डै मिलेको छ।
डोको दाम्लो,
टोपी लगाएको होइन,
तपाईँ एकचोटि भन्नुहोस्।
डोको दाम्लो नै होला।
मुला हो, मुला उखालेको
मुला। यसको राइट एन्सर हो टोपी हो।
टोपी हो।
होइन, गान त गान, कुन गान नुनिलो हुन्छ?
नुनिलो हुन्छ, नुनिलो हुन्छ।
गान त गान कुन हुन्छ अरे?
गान भन्ने चाहिँ के? सिगान सिगान।
राइट, चारवटा मिले।
चेक गरेको नभन्नु।
हरियो हरियो सेतो ठेकीको हरियो बिर्को।
के अरे?
सेतो ठेकीको हरियो बिर्को।
त्यही होला अघि मैले भनेको।
के चाहिँ मुला
मुला भन्नुभयो, राइट एन्सर।
हो?
हो
वाउ, पाँचवटा मिल्यो है।
बल्ल पसिना निस्क्यो।
अँ
चिप चिप पानी गई लुटुपुटु।
के हो?
के चिपचिप पानी के हेर्न
गई लुटुपुटु।
तपाईँ पहिला हाँसेर भ्याउनु अनि कहीँ।
अँ
ल ल ओके, ल म हाँस्दिनँ। ल चिप चिप पानी गई लुटुपुटु।
चिपचिप पानी गयो लुटुपुटु।
हजुर,
मेरो फोन आयो।
के चाहिँ हुन्छ हौ?
के
त्यो एउटा गमको बुटो हुन्छ नि, त्यो त होइन।
होइन, गाउँखाने कथा है।
थुक
अहिले एकछिनमा आउँछु।
हो होइन?
होइन, झन् झन् चाहिँ मिलेकै हो।
सिगान।
No.
पसिना थाहा भएन।
तपाईँ?
पास।
उहाँले चाहिँ मिलाउनु हुन्थ्यो होला।
उसले मिलाउँदैन, भन्दिनँ एन्सर भन्नु।
चिपचिप पानी गई लुटुपुटु जिब्रो है। थुक त भन्नुभयो तर जिब्रो मिलाउनु भएन। हलेसी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
एन्ड thank you दाईहरू, हामीलाई हाम्रो दिन बनाइदिएकोमा। Thank you for making us laugh.
धेरै धेरै माया दिनु होला।
अब त नेगेटिभ जस्तो मान्छे हो त्यस्तै सोच्छ नि है। अब इन्टरटेनमेन्टको लागि बनाउनु भएको, अब हामीलाई पनि हाँसो लाग्यो। अब हेर्ने मान्छे पोजिटिभ थिङ्क गर्नेलाई पनि त अब कति रमाइलो भयो होला। अब नेगेटिभ थिङ्क गर्नेलाई त हामीले केही भन्नै सकिन्न।
Yes. Okay, thank you so much.
Thank you.
Bye bye.
Bye.